हेलो नमस्ते, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। मेरो नाम चाहिँ टोप प्रसाद आचार्य, म चाहिँ दाङदेखि। कतिपय मान्छेहरूले मलाई टोपु भाइ भनेर पनि चिन्नुहुन्छ। आज चाहिँ म एउटा सानो टपिक लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। आजको टपिक चाहिँ के हो भनेपछि युट्युबबाट मन्थली इन्कम कति आउँछ त है, यसै बारेमा आज चाहिँ हामीले डिस्कस गर्नेछौँ। कति आउँछ त मन्थली इन्कम हैन, एउटा युट्युबरले हेर्नै पर्ने भिडियो हो यो चाहिँ। सो आज चाहिँ हामीले युट्युबको बारेमा अलिअलि मैले बुझेका कुराहरू हजुरहरूसँग सेयर गर्न जाँदैछु। र युट्युबले बसी बसी भिडियो बनाएकै हातमा कसरी दिन्छ त पैसा भन्ने कुरा पनि हो हैन। यो चाहिँ मेरो युट्युबले दिएको पहिलो पेमेन्ट हो है, यो चाहिँ मेरो फर्स्ट पेमेन्ट। यो पैसा यसमा कति छ के छ यो कुरा चाहिँ हामी लास्टमा गर्नेछौँ। यो तपाईँहरूलाई सबैलाई थाहा नै छ हैन, यो पैसा कमाउनलाई कति मेहनत गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ, कति पसिना बगाउनुपर्छ भन्ने कुराहरू त हैन। यो कुरा मैले भनिराख्नु जानकारी नै मैले भनिराख्नु पर्ने नै छैन हैन। सो त्यही नै हो। अनि के भन्छ, हामी चाहिँ युट्युबबाट पैसा कमाउनुको लागि चाहिँ च्यानल मोनेटाइज गर्नलाई चाहिँ हैन, हाम्रो जुन यो क्राइटेरिया दिएको हुन्छ 4000 घन्टाको वाच टाइम प्लस 1000 सब्सक्राइब भनेर जुन क्राइटेरिया दिएको हुन्छ, त्यो क्राइटेरिया कम्प्लिट भएपछि हामीलाई गुगलमा एउटा गुगल एडसेन्स पिन बनाउन लगाउँछ गुगलले, युट्युबले। सो त्यो गुगल पिन एडसेन्स हामीले एक्टिभ गरेर हाम्रो हातमा गुगल पिन आयो भने चाहिँ हाम्रो खातामा मन्थली यसरी पैसा आउने हो है, यसरी हाम्रो खातामा पैसा आउने हो। सो त्यसको लागि काम गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले रेगुलर भिडियोहरू पोस्ट गर्नुपर्ने हुन्छ, जो मैले गरिरहेको छु हैन। आजसम्म जसो हुन्छ जे हुन्छ हुन्छ भ्लगहरू हालिरहेकै छु हजुरको सामु हैन। सो तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, मलाई माया गरि नै राख्नु भएको छ हैन। भिडियो हेरेर मलाई साथ सपोर्ट गरि नै राख्नु भएको छ तपाईँहरूले। त्यो तपाईँहरूको माया र सपोर्टले गर्दा आज यो मेरो हातमा आएको छ। सो त्यही नै हो, यो मेरो हातमा आइपुगेको छ आज हैन। सो यदि तपाईँहरू पनि एउटा युट्युब च्यानल बनाएर युट्युबमा काम गर्ने सोच्दै हुनुहुन्छ भने हैन, गर्नुहोस्, राम्रो छ युट्युबमा चाहिँ हैन। युट्युबमा चाहिँ गऱ्यो भने चाहिँ मेहनतको फल हैन आउने नै छ अवश्य। आज नआउला, भोलि नआउला, एक वर्ष नआउला, दुई वर्ष नआउला हैन, 4 वर्षमा त जसरी पनि आउने नै छ। के भन्न चाहन्छु हजुरहरूलाई भनेपछि भिडियो चाहिँ रेगुलर पोस्ट गर्नुपर्ने हुन्छ, काम गरिराख्नुपर्ने हुन्छ। सो आज गर्ने अनि फेरि एक महिनापछि आउने, एउटा भिडियो अपलोड गर्ने, फेरि एक महिना हराउने, त्यस्तो गरेर चाहिँ युट्युबमा सफल भइन्न। युट्युबमा सफल हुनको लागि चाहिँ हामीले रेगुलर युट्युबलाई टाइम दिनुपर्ने हुन्छ, भिडियोहरू बनाउनु पर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ है, अरूको भिडियोहरू हेर्नुपर्ने हुन्छ, आफूले नबुझेका कुराहरू सिक्नुपर्ने हुन्छ, अनि बल्ल युट्युबमा सक्सेसफुल बन्न सकिन्छ। सो मेहनत गरौँ हैन, मेहनत गरौँ, फलको आश नगरौँ भन्छु म चाहिँ है। सो मेहनत गर्दै जानुभयो भने एक दिन हजुरहरूको आइडी पनि मोनेटाइज हुन्छ हैन, मोनेटाइज हुन्छ। सो अब म चाहिँ तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेपछि यो जुन मैले यो पैसा अहिले हजुरहरूलाई देखाइरहेको छु हैन, यो पैसा मैले देखाइरहेको छु हैन, तर यो पैसा मलाई युट्युबले दिएको पैसा होइन। यो पैसाको पनि एउटा आफ्नो कहानी छ, छुट्टै कथा छ हैन। यो पैसा चाहिँ मेरो युट्युबले दिएको पैसा होइन, किनभने मेरो युट्युब च्यानल मोनेटाइज भएको नै छैन, किनकि मैले आज भर्खर मेरो युट्युब च्यानल मोनेटाइज गरेको छु। सो मोनेटाइज गरेको छु आज भर्खरै, मेरो आइडी मोनेटाइज चाहिँ भएको छैन है। मैले चाहिँ यो यति धेरै कुराहरू गरेर बिचबिचमा तपाईँहरूलाई पैसा देखाएर किन गरिराखेँ भनेपछि किनकि मैले तपाईँहरूलाई रोकेँ नि त यो भिडियोमा, पैसा देखाएर मैले तपाईँहरूलाई रोकेँ नि त यो भिडियोमा। यदि मैले पैसा नदेखाएर यत्तिकै बोलिरहेको भए तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्थेन क्या हैन। सो पैसा आएको छैन मेरो युट्युब च्यानल चाहिँ मैले के भन्छ अप्लाई गरेँ आज, अब 24 घन्टा 48 घन्टापछि रिजल्ट के आउँछ हैन। सो पैसा आएको चाहिँ छैन मेरो च्यानलदेखि है, मैले युट्युबदेखि पैसा कमाएकै छैन हैन। कमाएँ भने युट्युबदेखि पैसा आयो भने म हजुरहरूसँग सेयर गर्ने नै छु हैन। अनि के भन्छ, मलाई एक दुईजना साथीहरूले पनि यो भिडियो देखेर होला, यताउता गरेर होला, फोन गरेर सोध्दै थियो, भन्दै थियो, तेरो त पैसा आयो अरे युट्युबदेखि, कति आयो के आयो भनेर हैन। भिडियो अब सबै हेरेन होला उसले हैन, बुझेन होला, थम्बनेल हेरेर हैन, अरूले भनेको सुनेर मलाई कल गरेको थियो होला। साथीभाइ हैन, सबैजनालाई म के भन्न चाहन्छु भने चाहिँ मेहनत गर्नुहोस्, एक दिन अवश्य हुन्छ हैन। पैसा अझै आएको छैन, सो टाइम लाग्छ पैसा आउन, मेहनत गर्नुपर्छ हैन, डट्नुपर्छ युट्युबमा, अनि बल्ल युट्युबदेखि पैसा आउँछ। सो यही नै हो आजको भिडियो। हजुरलाई कस्तो लाग्यो हैन? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि के भन्न चाहन्छु भनेपछि यो पैसा मेरो युट्युबदेखि आएको पैसा होइन। त्यही नै हो।
युट्युबदेखि आएको पैसा चाहिँ होइन, यसको पनि छुट्टै एउटा कहानी छ, कथा छ यो पैसाको पनि होइन। पैसा कमाउन मेहनत गर्नुपर्छ, पैसा यत्तिकै आउँदैन। सो कसैले पनि दिँदैन, कसैलाई 2 रुपियाँ माग्यो भने पैसा 2 रुपियाँ पनि दिँदैन मान्छेले। पैसा माग्नुभन्दा पहिले नै उसको मुखदेखि नाइ सुनिदिन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोहरू हेरिदिनु होला, माया देखाइदिनु होला। त्यही नै हो। सो आजको लागि यति नै। भोलि फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बाई।